सबैको लागि यहाँ पत्र आएको छ है। अहिले यहाँ सबैको लागि नि। कसले पठाएको पत्र भन्दा मातापिताले। कसले पठाएको? म बुढो भएको बेला रे, मातापिताले पठाउनु भएको। म बुढो भएको बेला म पहिलाको म होइन, मलाई बुझिद्याऊ, मनलाई धैर्य राखेर सेवा गरो। तागत नभएका हातहरूले भोजन तरकारी कपडामा पोखिएर जाँदा वस्त्र गुन्यो हेर्न लायक नभएको बेला मलाई घिन नमानो। बालकपनमा मैले साफसफाई गरिदिएकोलाई कृपा गरी याद गरिद्याऊ है छोराछोरी हो। घरिघरि भनेका कुराहरू फेरि भनी पठाउँदा कुरा नरोक्दी कृपा गरी सुनिद्याऊ है। बालकपनमा राति सुत्दा कथाहरू, जातकहरू आदि इतिहासहरूलाई आकर्षण हुने गरी मैले फुल्याउँदै सुताएकोलाई याद गरिद्याउ ल। हातगोडा नचलेर नुहाउन सहयोग चाहिँदा मलाई दिक्क नमानो। बालकपनमा फुल्याउँदै र हकार्दै नुहाइदिएको दृश्यलाई झलझल सम्झिद्याउ है छोराछोरी हो। आधुनिक नयाँ शिल्पकलाहरूलाई नजाने नबुझेमा अवहेलना नगरो। बालकपनमा के कारणले होला भन्ने हर प्रश्न धैर्यपूर्वक मैले फेरि उत्तर दिएकोलाई याद गरिद्याउ ल। मन जान खोजेको बेला, ज्यानले नआँट्दा, गलेर हिँड्न नसकेको बेला तागतिला दुई हातले मलाई डोराइद्याउ है। भर्खर हिँड्न लागेको अवस्थामा एक एक पाइला ताते ताते गर्दै हिँड्न सिकाएकोलाई याद गरिद्याउ ल छोराछोरी हो। दिन प्रतिदिन बुढो वृद्ध भएको मलाई हेरी दिल खराब नगरो, बुझिद्याउ, तागत द्याउ ल। पहिला मनुष्य जिन्दगी विकासको लागि मैले निर्देशन गरिदिए जस्तो मेरो जिन्दगी अन्तिम समयको लागि साथ द्याउ है। माया मैत्री र शीतल शान्तिहरूलाई मैले मुस्कुराउँदै स्वीकार गर्नेछु। त्यो मुस्कानहरूमा मेरो असीम मैत्रीहरू देख्नेछौ। छोराछोरीहरू सधैँ सुख शान्ति होस् अरे। मातापिताले पठाएको पत्र। कसले पठाएको? यसलाई सम्झेर भनी मातापिताको उपकार तिर्न कोसिस गर्नुहोला। लौकिक तरिकाले पनि तिर्न कोसिस गर्नुहोला, लोकोत्तर तरिकाले पनि तिर्न कोसिस गर्नुहोला। दुधको भारा तिरिने गरी, उपकार तिरिने गरी उपकार तिर्न कोसिस गर्नुहोला भन्दै आजको मातापिताको उपकार, मातापिताको गुण उपकार भन्ने धर्मदेशनालाई यहीँ समाप्त।